समादरणीय भाषाभक्त महानुभावहरू, मैले भाषा भगवान हुन्, भगवान भाषा हुन् पुस्तक लेखेँ। ठुलै काम गरेँ भन्ने लाग्यो आफूलाई। गर्न पनि ठुलै काम गरिएछ, निकै अध्ययन गरिएछ। आज भाषाको चर्चा त मैले गरि नै राखेको छु, गर्दै पनि गरौँला। फेरि पहिले यहाँहरू सबैको जिज्ञासा, भगवानलाई भगवान किन भनेको होला? कसैले ईश्वर भन्छन्, कसैले परब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। आखिर यी को हुन्? यो जिज्ञासा यहाँहरू सबैको मनमा हुनुपर्छ र मलाई पनि लागेको थियो। को हुन् भगवान? ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। भगवानलाई कसैले परब्रह्म ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। म भगवान नै भन्न रुचाउँछु, किनभने मैले भगवान। आज त्यही विषयमा शास्त्र प्रमाण समेत लिएर केही चर्चा गर्छु म। श्री शिवपुराण विद्वेश्वर संहिता, श्री शिव महापुराण विद्येश्वर संहिता 16.101.3। मुख्यो भगस्तु प्रकृतिरे भगवान शिव उच्यते, भगस्वामी च भगवान भर्ग इत्युच्यते बुधै। श्री विष्णु पुराण 6.5.73-74। संभरतेति तथा भर्ता भकारोर्थ द्वयान्वितः नेता गमयिता स्रष्टा गकारार्थ तथा मुने। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस श्रियः ज्ञान वैराग्ययो चैव षण्णां भग इति रणा। अहिले यसैमा प्रवेश गरौँ। शिव अर्थात् भर्ग, चन्द्रमा, सूर्य, भाग्य, प्रसन्नता, सम्पन्नता, समृद्धि, सुन्दरता, श्रेष्ठता, प्रेम, स्नेह, सद्गुण, नैतिकता, धार्मिक भावना, सर्वशक्तिमत्ता, सामर्थ्य, योनि, व्यक्त सृष्टि तत्व, महान विष्णु, फैलनु, पोषण गर्नु, सर्वाधार अर्थात् गुरुत्वाकर्षण इत्यादि अव्यक्त तथा व्यक्त तत्त्वहरू जे जति छन् ती सबैलाई भग अन्तर्गत गन्छन्। कोषकार आप्टे 1989 पृष्ठ 726 मा यसै भन्छन्। प्रधान प्रकृतिका उपज शब्द इत्यादि तन्मात्राका माध्यमबाट वृद्धि हुँदै जाने भोग्य जड प्रकृति समेत भग हुन्। गनी साध्य नभएको भगलाई कसले गनुन्? भगका स्वामी भगवान शिव भर्ग नामले चिनिन्छन्। भर्ग पुरुष तथा भर्गा प्रकृतिले ज्योतिर्मय शिवलिङ्गको रूप लिन्छन्। जस जसले जे जे भोग्न चाहन्छन् उनीहरूलाई त्यही त्यही दिन्छन्। शिव शक्ति रूपी जगतका पितृमातृहरू श्रद्धालुहरूबाट पूजिन्छन्। भरण पोषण गर्ने, लैजाने, सृष्टि गर्ने भगतत्वमा मुख्यतः छवटा विशेषता गन्छन्। सम्पूर्ण ऐश्वर्य 1, धर्म 2, कीर्ति 3, श्री सम्पत्ति 4, ज्ञान 5 अनि वैराग्य भग अन्तर्गत रहन्छन्। भग शक्ति भाषाभित्र घोलिएका परब्रह्म परमात्मा परमेश्वरलाई भगवान भन्छन्। उपर्युक्त छवटा भग शक्तिले सम्पन्न भगवान जे जे इच्छा लाग्छ त्यही त्यही बन्छन्। अब भगवानका ऐश्वर्यहरू कुन कुन हुन् त?
छान्दोग्योपनिषद 8.1.5। आत्मा पहत पाप्मा विजरो विमृत्युर्विशोको विजिघत्सो पिपासः सत्यकामः सत्यसंकल्पः। अपहत पापमा पाप नभएका, विजर कहिल्यै बुढो नहुने, विमृत्यु मृत्यु कहिले पनि नहुने, विशोक कहिल्यै शोक नगर्ने, विजिघत्स नभोकाउने, अपिपास कहिल्यै नतिर्खाउने, सत्यकाम कामना गर्ने बित्तिकै पुरा गर्न सक्ने र सत्य संकल्प उनले जे सोच्छन् त्यो भइ नै हाल्छ। भगवानलाई ऐश्वर्य सम्पन्न मान्छन्। भगवानका ऐश्वर्यहरू के के हुन् त? अपहत पापमा पाप नभएको, विजर बुढो नहुने, विमृत्यु कहिले पनि नमर्ने, विशोक शोक नगर्ने, विजिघत्स नभोकाउने, अपिपास नतिर्खाउने, सत्यकाम उनको कामना जे गरे त्यो पुरा भइहाल्ने, सत्य संकल्प जे सोचे त्यो संकल्प सोचे गर्छु भनेपछि अठोट गरेपछि पुरा गर्न सक्ने। भगवानका यी 8 ऐश्वर्यहरू छन्। भगवानलाई ऐश्वर्य सम्पन्न मान्छन्, अर्थात् परमात्मा भगवानमा आठै ऐश्वर्य विद्यमान छन्। पाप, बुढ्याई, मृत्यु, शोक, भोक, प्यास र यौवन जस्ता अन्तशील भौतिक विषयहरूले छुनै नसक्ने निर्द्वन्द्व र अनन्त भगवानलाई अज्ञानीहरू आफू जस्तै द्वन्द्वात्मक ठान्छन्। सत्यकाम परब्रह्म परमात्मा परमेश्वर भगवानले जे जे चिताउँछन् तत्काल त्यही त्यही पाउँछन्। सत्य संकल्पले यसो आँखा खोल्न साथ असंख्य विश्व जगत जादुवत जन्माउँछन्, जादुवत जन्माउँछन्। भगवान किन भनिएको थाहा पाउनुभयो त? भगवानमा 6 विशेष गुणहरू छन्। तिनै विशेष गुणहरूलाई भग भन्छन्। ऐश्वर्य, धर्म, कीर्ति, श्री सम्पत्ति, ज्ञान तथा वैराग्य, यी 6वटा गुणलाई भग भन्छन्। अनि ऐश्वर्य भनेको चाहिँ के हो त? ऐश्वर्य भनेको अपहत पापमा विजर, विमृत्यु, विशोक, विजिघत्स, अपिपास, सत्यकाम र सत्य संकल्प। अपहत पापमा भनेको भगवान कहिल्यै पाप गर्दैनन्, भगवानले पाप गर्दैनन्। विजर भगवान कहिल्यै बुढा हुँदैनन्। विमृत्यु भगवानको कहिल्यै मृत्यु हुँदैन। विशोक भगवानले कहिल्यै शोक गर्दैनन्, चिन्ता गर्दैनन्। विजिघत्स भगवान कहिल्यै भोकाउँदैनन्। अपिपास भगवानलाई कहिल्यै प्यास लाग्दैन, तिर्खा लाग्दैन, पानीको पनि तिर्खा लाग्दैन, यौनको पनि तिर्खा लाग्दैन, कुनै पनि तिर्खाले छुँदैन भगवानलाई। भगवान सत्यकाम छन्, यसकारण उनले कामना गर्ने बित्तिकै सम्पूर्ण काम गर्न सक्छन्। सत्य संकल्प उनले जुन सोच्छन्, दृढ प्रतिज्ञा गर्छन्, त्यो तत्काल पुरा गर्न सक्छन्। यसो आँखा खोल्यो, खोल्ने बित्तिकै नारायणले आँखा खोल्ने बित्तिकै असंख्य ब्रह्माण्डहरू फुमन्तर भएर बने, जादुवत बने। भगवानले जब आँखा चिम्लन्छन् नारायणले, यी सम्पूर्ण ब्रह्माण्डहरू बालुवाको घर भत्किए झैँ भत्ताभुङ्ग हुन्छन्। यसकारण भगवानलाई भगवान भनिएको हो। आजलाई बिदा दिनुहोला। नमस्कार।